नमस्ते साथीहरू, आज हामी कमेन्ट डिस्कसन सेसनमा आइसकेका छौँ। आज जति पनि तपाईहरुले कमेन्ट गर्नुभएको छ त्यसको सबैको बारेमा हामी डिटेली कुरो गर्नेछौँ। सबैभन्दा पहिलो कमेन्ट रहेको छ, इन्ट्रान्स एक्जाम दिनु पर्दैन क्वेसन मार्क्स छ। अब यसमा के कुरो कन्फर्म भइहाल्नुपर्छ भने अब इन्ट्रान्स दिनु चाहिँ पर्दैन। पहिला पहिला के हुन्थ्यो भने फारम भर्नु पर्थ्यो, त्यसपछि इन्ट्रान्स एक्जामिनेसनको डेट आउँथ्यो, इक्जाम दिनु पर्थ्यो, रिजल्ट आउँथ्यो। अब त्यस्तो के गर्नु पर्दैन। अब तपाईँले डाइरेक्टै फारम भर्नुहुन्छ। फारम भरिसके पछाडि तपाईँको जिपिएको बेसिसमा सेलेक्सन हुन्छ र सेलेक्सन कसरी हुन्छ त्यसको बारेमा पनि हामी डिटेली भिडियो बनाइसकेका छौँ। त्यो भिडियो पनि तल डिस्क्रिप्सनमा छ, त्यो पनि हेर्न सक्नुहुनेछ यो भिडियो सक्ने बित्तिकै। र त्यसरी जिपिए बेसिसमा सिलेक्सन भइसके पछाडि तपाईँहरूको जुन लिस्ट आउँछ त्यो लिस्टको आधारमा तपाईँहरू गएर आफ्नो एडमिसन गराउन सक्नुहुनेछ। र यसमा फुल स्कलरसिपको पनि इन्ट्रान्स हुँदैन, पेइङको पनि इन्ट्रान्स हुँदैन, त्यही भएर तपाईँहरूलाई केही समस्या लिनु परेन, तपाईँले फारम भर्न सक्नुहुनेछ र इक्जाम इन्ट्रान्स चाहिँ हुँदैन। त्यस पछाडि छ, प्लस टू पास गरेपछि पिसिएल नर्सिङमा फारम भर्दा कुन क्लासको मार्क्स दिनुपर्छ? अब तपाईँले प्लस टू गर्नुभएको छ अथवा कसैले ब्याचलरै गर्नुभएको छ, कसैले मास्टर्सै गर्नुभएको छ। अब तपाईँले जुनसुकै फिल्डमा पनि, अब कति कतिलाई के हुन्छ भने धेरै दिन पढिसके पनि, अर्को फिल्डमा पढिसके पनि पछि चाहिँ आएर पिसिएल डिप्लोमा गरौँ भनेर लाग्छ। त्यस्तो केसमा तपाईँहरूलाई अहिले मिनिमम क्वालिफिकेसन एसइई अथवा एसएलसी हो भने तपाईँ एसएलसी दिनुभएको हो भने आफ्नो एसएलसीकै डकुमेन्ट अपलोड गर्नुहोला। ब्याचलर मास्टर्स जुन कम्प्लिट गर्नुभएको छ त्यसको डकुमेन्ट नहाल्नुहोला, किनभने इभ्यालुएसन तपाईँको एसई अथवा एसएलसीको बेसिसमा हुन्छ। त्यही भएर तपाईँले ब्याचलर अथवा मास्टर्सको डकुमेन्ट अपलोड गरेपछि तपाईँको मेबी फारम रिजेक्ट पनि हुनसक्छ। त्यही भएर तपाईँ आफ्नो एसएलसी अथवा एसइईको डकुमेन्ट मात्रै अपलोड गर्नुहोला र फारम भर्नुहोला। त्यस पछाडि छ, मेरो अनमीमा 89% छ, मेरो नाम आउने चान्स कतिको हुन्छ? यसमा के छ भने तपाईँ अनमी गर्नुभएको छ भने तपाईँ अनमीबाट पनि फारम भर्न सक्नुहुनेछ र अनमीको कोटा पनि हुन्छ। र यसमा अनमीको कोटा भएको कारणले गर्दा र तपाईँको पर्सेन्टेज पनि राम्रो छ, त्यही भएर तपाईँ फारम भर्नुहोला। र कसैको पर्सेन्टेज कम भए पनि तपाईँ अनमी गर्नुभएको छ भने तपाईँ त्यतिकै पनि फारम भर्नुहोला, किनभने अनमीको चाहिँ कोटा हुन्छ र अनमीको कोटामा अनमीको बिचमा मात्रै कम्पिटिसन गर्नुपर्ने हुन्छ। र कुनै कुनै ठाउँमा यस्तो पनि हुन्छ कि तपाईँले अप्लाई गरे पनि धेरै स्टुडेन्ट नै हुँदैन, जस्तै दुईवटा कोटा छ भने एकजना मात्रै अप्लाई गरे हुन्छ। त्यही भएर तपाईँ ढुक्क भएर कोटा छ भने तपाईँ अनमी गर्नुभएको छ भने तपाईँको कोटा आउँछ र साथसाथै तपाईँ अरू पनि समावेशीको डकुमेन्टहरू छ भने तपाईँ त्यो पनि सबमिट गर्न सक्नुहुनेछ। त्यही भएर तपाईँ अनमीबाट हुनुहुन्छ भने तपाईँ त्यसको फारम भर्नुहोला र रिजल्ट के हुन्छ त्यो हिसाबमा हामी अगाडि चाहिँ एडमिसनको प्रक्रियामा जान सक्नुहुनेछ। त्यस पछाडि छ, 9-10 वर्ष अगाडि एसएलसी पास लाई दिन मिल्छ कि नै? मिल्छ। तपाईँले 9-10 वर्ष पहिला एसएलसी दिनुभएको छ भने र त्यस पछाडि अरूकै फिल्डमा तपाईँ ब्याचलर अथवा मास्टर्स गर्नुभए पनि अथवा नगरे पनि तपाईँ त्यत्तिकै बस्नुभएको थियो एसएलसी दिएर भने पनि तपाईँ आफ्नो एसएलसीकै डकुमेन्ट अपलोड गर्नुहोला र तपाईँ समावेशीमा हुनुहुन्छ भने त्यसको पनि डकुमेन्ट अपलोड गर्नुहोला। सरकारीबाट पढ्नुभएको छ भने त्यसको पनि अपलोड गर्नुहोला। स्कलरसिप बिलोङ्स गर्नुहुन्छ भने अप्लाई गर्नुहोला र तपाईँ आफ्नो 9-10 अगाडि एसएलसी दिए पनि तपाईँले फारम भर्न पाउनुहुनेछ। र तपाईँ फुल स्कलरसिपमा पनि फारम भर्नको लागि सरकारी पढ्नुभएको छ भने त्यसमा पनि भर्नुहोला, पेइङमा त त्यतिकै पनि नर्मली पनि पाउनु नै हुन्छ। त्यस पछाडि छ, ओभरअल 2.69 जिपिए छ, म्याथमा डी, इङ्ग्लिस साइन्स सिसी आएको छ, प्लिज पाउँछ कि नै? पहिले यसमा ओभरअल मार्क्समा तपाईँको चाहिँ म्याच गर्यो भने तपाईँको पार्टिकुलरली म्याथमा डी छ अथवा अरूकै सब्जेक्टमा पनि कुनै सी अथवा डी छ भने त्यसले केही फरक पर्दैन। त्यही भएर तपाईँ सी ग्रेड अथवा डी ग्रेड जुनसुकै ग्रेड आए पनि ओभरअलमा तपाईँको जिपिए जति भनेको छ त्यो भिडियो हामी डिस्कसन गरेका छौँ, त्यति तपाईँको जिपिए पुगेको छ भने त्यस्तो केसमा तपाईँले मजाले फारम भर्नुहोला। र यसमा तपाईँको ओभरअल 2.69 जिपिए आएको छ, त्यही भएर तपाईँ टोटलमा म्याच गर्नुभयो, तपाईँ फारम भर्न पाउनुहुनेछ। म्याथमा डी आए पनि, इङ्ग्लिस अथवा साइन्समा सी आए पनि तपाईँलाई केही फरक पर्दैन, त्यही भएर तपाईँ फारम भर्नुहोला र टाइममै फारम भर्नुहोला। त्यस पछाडि छ, म सरकारी पढेको छु, जिपिए 3.36 छ, तर प्राविधिक धार कम्प्युटर पढेको छु, अब नर्सिङमा फारम भर्न मिल्छ? अब तपाईँले अलरेडी टेक्निकलै पढ्नु भएको छ भने मेबी यसमा नर्सिङमा पढ्न मिल्छ जस्तो लाग्दैन, किनभने तपाईँ अलरेडी कम्प्युटर लिएर पढ्नु भएको छ, तपाईँले टेक्निकल पढ्नु भएको छ कम्प्युटर लिएर, त्यही भएर तपाईँले फर्दर पनि कम्प्युटरमै जान मिल्छ अथवा इन्जिनियरिङको अर्को फिल्ड मेबी चुज गर्न पाउनु सक्नुहुनेछ। तर नर्सिङ चाहिँ अलि हेल्थ सेक्टरको भएको कारणले गर्दा तपाईँ यसमा जान पाउनुहुन्न। अझै पनि तपाईँलाई केही शङ्का लाग्यो भने तपाईँ कुनै कलेजमै गएर बुझ्दा पनि हुन्छ। तपाईँको नजिकमा जुन कलेज छ त्यो कलेजमा नर्सिङको कलेज हो भने त्यहाँ गएर बुझ्नु होला, अथवा तपाईँ सिटिभिटीमा एकपल्ट कल गरेर पनि चाहिँ यसको इन्फर्मेसन लिनुहोला। तर जहाँसम्म मलाई थाहा छ यसमा तपाईँले फारम चाहिँ भर्न मिल्दैन, किनभने तपाईँ अलरेडी कम्प्युटर चुज गरिसक्नु भएको छ र एकजनाले यदि एउटा फिल्ड लिइसक्नु भएको छ भने टेक्निकलमा त्यस पछाडि चेन्ज चाहिँ गर्ने अप्सन भए पछि मात्रै जान पाउनुहुनेछ। जस्तै अनमी गर्नुभएको छ भने एचए गर्न मिल्दैन, अनमी गरेकोलाई चाहिँ स्टाफ नर्सै पढ्न चाहिँ पर्ने हुन्छ र कसैले अहेब गर्नुभएको छ भने उहाँलाई स्टाफ नर्स मिल्दैन, अहेब गरेकोलाई एचए पढ्न पाउनुहुनेछ, अनमीको लागि स्टाफ नर्स पढ्न पाउनु सक्नुहुनेछ। त्यस्तै गरेर कम्प्युटर पढ्नुभएको छ भने तपाईँले नर्सिङ फिल्डमा चाहिँ जान मिल्दैन। त्यस पछाडि छ एसएलसी पास भएकोले पाउँछ कि धेरै इयर अगाडि जिपिए पनि छैन। तपाईँले धेरै वर्ष अगाडि एसएलसी दिनुभएको छ भने पनि तपाईँ फारम भर्न पाउनुहुनेछ। त्यही भएर तपाईँ जतिसुकै ग्याप भए पनि केही म्याटर गर्दैन, तपाईँ फारम भर्नुहोला, ढुक्क भएर फारम भर्नुहोला, तपाईँको फारम एक्सेप्ट हुन्छ, तपाईँ पार्टिसिपेट गर्न सक्नुहुनेछ। त्यही भएर तपाईँ फारम भरेर आफ्नो प्रक्रिया अगाडि बढाउनु होला टाइममै। त्यस पछाडि छ प्राइभेट कलेजबाट एसई दिएको छ भने स्कलरसिपको लागि अप्लाई गर्न मिल्छ कि नै? तपाईँ प्राइभेटबाट एसई दिनुभएको छ भने त्यस्तो केसमा चाहिँ फुल स्कलरसिप जुन क्लासिफाइड स्कलरसिप हुन्छ त्यसमा अप्लाई गर्न मिलेन। तपाईँ कलेजमा पेइङमा फारम भर्नुहुन्छ तर पेइङकै चाहिँ कलेजमा तपाईँको नाम एक नम्बरमा आयो भने त्यस्तो केसमा एउटा इयर अथवा एउटा सेमेस्टरको तपाईँ मेरिट स्कलरसिप पाउन सक्नुहुनेछ। तर तपाईँले यसमा प्राइभेटबाट हुनुहुन्छ भने क्लासिफाइड स्कलरसिप जसलाई नर्मली फुल स्कलरसिप भन्छ, 3 सालको लागि हुन्छ, त्यसमा चाहिँ तपाईँले अप्लाई गर्न पाउनुहुन्न। त्यस पछाडि छ कोशी प्रदेशको लागि कुन कलेज र के के डकुमेन्ट चाहिएको छ? कोशी प्रदेशमा चाहिने फारम भर्नको लागि चाहिने डकुमेन्ट के के हो र कुन कुन कलेज छ त, त्यो दुइटैको बारेमा हामी भिडियो बनाइसकेका छौँ। डकुमेन्टको बारेमा पनि भिडियो तल राखिदिनेछु र साथसाथै यो कोशी प्रदेशको लागि कुन कलेजको कुरो गर्नुभएको छ त्यो तपाईँ पेइङको लागि जुन भिडियो बनाएको छौँ हामी एक हप्ता पहिला जुन अपलोड गरेको छौँ त्यसको पनि तल राखिदिनेछु डिस्क्रिप्सन। त्यो फुल स्कलरसिपको ओपन फारम भयो भनेर त्यसको जुन टाइटलमा भिडियो आएको छ त्यो भिडियो हेर्नुहोला र त्यहाँ हामी कलेजहरूको बारेमा पनि डिस्कसन गरेका छौँ। साथसाथै कलेजहरूको लिस्ट पनि हामी राखिदिएका छौँ त्यहाँ पिडिएफमा, त्यो डाउनलोड गरेर तपाईँ राख्न सक्नुहुनेछ। साथसाथै बरु बरु यस भिडियोको पनि लास्टमा मैले तपाईँहरूको लागि कलेजहरूको लिस्ट राखिदिनेछु पिडिएफ, तपाईँ पिडिएफ डाउनलोड गर्नुहोला। कोशी प्रदेशमा कुन कुन कलेज छ त, आफ्नो नजिकमा कुन कलेज छ त्यो चुज गर्नुहोला र के के डकुमेन्ट चाहिन्छ त्यसको लागि बेग्लै भिडियो छ, त्यो पुरै भिडियो हेर्नुहोला। त्यस पछाडि आफ्नो प्रक्रिया अगाडि बढाउनुहोला। त्यस पछाडि छ पेइङमा कतिवटा कलेज अप्लाई गर्न मिल्छ? तपाईँले पेइङमा एउटा कलेज मात्र अप्लाई गर्न मिल्छ। नेपालभरिको जुनसुकै फिल्डमा गए पनि तपाईँले एउटा कलेज पेइङमा अप्लाई गर्ने हो र तपाईँ सरकारी पढ्नु भएको छ भने त्यस्तो केसमा तपाईँले एउटा प्रदेशमा एउटा फिल्डको लागि अप्लाई गर्न पाउनुहुनेछ र उक्त प्रदेशमा जतिवटा कलेजहरू छ त्यो फिल्डको त्यसलाई सिरियली प्रायोरिटी मिलाएर राख्न पाउन सक्नुहुनेछ। त्यही भएर तपाईँ पेइङबाट हुनुहुन्छ भने तपाईँ एउटा कलेज मात्रै अप्लाई गर्न सक्नुहुनेछ र झनै अनलाइन सिस्टम छ, त्यही भएर तपाईँ दुईवटा ट्राई पनि नगर्नुहोला। मेबी तपाईँको एउटा फारम आफै रिजेक्ट गरिदिन्छ र तपाईँलाई दुईवटा अर्को अर्को फिल्डमा गरे पनि हुनसक्छ। तपाईँले जुनमा पढ्न खोज्न भएको हो त्यहीँ फेरि क्यान्सल गरिदियो भने गाह्रो हुन्छ। त्यही भएर तपाईँ एउटा मात्रै अप्लाई गर्नुहोला, दुईवटा अप्लाई नगर्नुहोला। प्राइभेटबाट एसई दिएको छ तर मधेसी दलित र भन्ने स्कलरसिपमा फर्म भर्न मिल्छ कि नै? पेइङमा मात्रै भर्न मिल्छ। कुरो के छ भने तपाईँलाई फर्स्ट रिक्वायरमेन्ट क्लासिफाइड स्कलरसिपमा अप्लाई गर्ने फर्स्ट रिक्वायरमेन्ट भनेकै तपाईँको सरकारीबाट एसई दिएको हुनुपर्छ। यदि तपाईँ सरकारीबाट एसई दिनुभएको छ भने तपाईँ मधेसी दलित नपरे पनि 50% सिट हुन्छ र मधेसी दलितमा पर्नुहुन्छ भने एक्स्ट्रा पनि अझै पनि त्यो 50%लाई 100% मानेर चाहिँ छुट्याएको छ। त्यसरी तपाईँ अप्लाई गर्न पाउनुहुन्थ्यो। तर तपाईँ प्राइभेटबाट हुनुहुन्छ भने तपाईँलाई यसमा अप्लाई गर्न मिल्दैन। तपाईँलाई एउटा मात्र अप्सन अहिलेको लागि पेइङ छ, त्यही भएर तपाईँ आफ्नो फारम टाइममै पेइङमा चाहिँ भर्नुहोला। त्यस पछाडि छ अप्सनल म्याथमा एनजी छ भने अप्लाई गर्न मिल्छ कि नै? तपाईँको कुनै पनि सब्जेक्टमा एनजी आइसकेको छ भने त्यस्तो केसमा तपाईँलाई डिप्लोमा अथवा पिसिएलको जति पनि प्रोग्रामहरू छ त्यसमा अप्लाई गर्न मिल्दैन। तर तपाईँलाई केमा अप्लाई गर्न मिल्छ त? तपाईँ टेक्निकल त्यो टिएसएलसी जुन 18 महिनाको कोर्सहरू हुन्छ, जस्तो अनमी भयो, अहेब भयो, अथवा टेक्निकलको अरू फिल्ड जस्तै कम्प्युटर, सिभिलको हुन्छ 18 महिनाको कोर्स, त्यस्तो फिल्डहरूमा तपाईँ एनजी आए पनि अप्लाई गर्न पाउनुहुनेछ र साथसाथै फुल स्कलरसिपमा पनि अप्लाई गर्न पाउनुहुनेछ त्यस्तो 18 महिनाको कोर्समा। अथवा तपाईँले चाहिँ त्यसरी चाहिँ पेइङ र फुल स्कलरसिप दुइटै टिएसएलसीको फिल्डतिर जान सक्नुहुनेछ। अथवा तपाईँ यो ब्याक कटाएर प्लस टू गरेर फर्दर ब्याचलरमा बरु तपाईँ जोइन गर्ने अप्सन छ, त्यसै एकपल्ट विचार गरेर गर्नुहोला। तर तपाईँलाई एनजी आएको छ भने डिप्लोमा अथवा पिसिएलको कुनै पनि फिल्डमा चाहिँ अहिले एप्लाई गर्न मिल्दैन। बरु अहिले कटाइसक्नुहुन्छ भने, यसपालि कटाउनुहुन्छ भने एनजी अब अर्को पालि चाहिँ जुन फार्म खुल्छ त्यतिखेर तपाईँले एप्लाई गर्न पाउनुहुनेछ। इन्ट्रान्स इक्जाम हुँदैन, हामी डिस्कसन गरिसक्यौँ। त्यस पछाडि छ, इफ स्कलरसिपमा पढ्यो अनि आफूलाई पढ्न नभए अरूलाई सिट दिन मिल्छ कि मिल्दैन? यसमा के छ भने मानव एकछिनको लागि तपाईँ फुल स्कलरसिपमा अप्लाई गर्नुभयो, तपाईँको लिस्टमा नाम आयो, तपाईँले त्यहाँ एडमिसन गराउनु भएन भने त्यो लिस्टमा पास लिस्ट, जस्तै 100 जनाको सिट छ कुनै कलेजमा र त्यहाँ 1000ले अप्लाई गरेको छ, 1000ले अप्लाई गर्छ भने 100 जनाको एडमिसन गर्ने लिस्टमा नाम हुन्छ र 900 जनाको पास लिस्टमा नाम हुन्छ र तपाईँ एकजनालाई एडमिसन गराउनु भएन भने त्यस्तो केसमा त्यो 900 जना जुन छ नि पास लिस्टमा, त्यो लिस्टमा एक नम्बरमा कसको नाम छ त उहाँले मात्रै एडमिसन गराउन पाउनुहुनेछ। कुनै केसमा उहाँले एडमिसन गराउनु भएन भने 2 नम्बरले अप्सन पाउनुहुनेछ। त्यस्तै गरेर 2 पनि गराएन भने 3ले पाउनुहुनेछ, तर सिरियली मात्रै हुन्छ यसमा। त्यही भएर तपाईँलाई यसमा आफू एडमिसन नगराउने भए तपाईँले यसमा एउटा सिट छोडेर तपाईँको साथीको अथवा कोही रिलेटिभको लागि त्यस्तो एडमिसन गराउने प्रावधान छैन। त्यही भएर तपाईँले यसमा चाहिँ सिट छोडे पनि एडमिसन गराउन चाहिँ पाउनुहुन्न अरूले। त्यस पछाडि छ एसईमा 2.8 जिपिए छ, अहेब पढ्नु भएको छ र अहेबमा 87.87 मार्क्स छ, एचए स्टाफ नर्समा नाम आउन सक्छ कि नै भनेको जिपिए बढी महत्त्व हुन्छ कि प्री डिप्लोमा मार्क्सको? दुईटै मार्क्सको सेम महत्त्व हुन्छ। तपाईँ एसईको डकुमेन्टबाट जानुभयो भने तपाईँको जिपिएको बेसिसमा सिलेक्सन हुन्छ, अहेबबाट जानुभयो भने पनि तपाईँको मार्क्स पर्सेन्टेजको जुन ल्याउनु भएको छ 87.87 त्यसको बेसिसमा सिलेक्सन हुन्छ। तपाईँ अहेब पढ्नु भएको छ भने तपाईँलाई स्टाफ नर्स पढ्न त्यतिकै पनि मिलेन, किनभने अहेब पढेकोलाई एचए मात्रै पढ्न पाउनुहुनेछ र अनमी पढेकोलाई मात्रै स्टाफ नर्स पढ्न पाउनुहुनेछ। त्यस्तै गरेर तपाईँ अहेब पढ्नुभएको छ भने एचएमा फारम भर्न पाउनुहुनेछ। अब तपाईँ एसईको बेसिसमा जानुभयो भने सिट धेरै हुन्छ र त्यस्तै गरेर मार्क्स पनि सबैको अलिकति बढी भयो भने तपाईँले सिलेक्सन हुने चान्स पनि कम हुनसक्छ। तर तपाईँको पर्सेन्टेज म यो अहेबमा 87.87 आएको छ र यो राम्रो पर्सेन्टेज लागिरहेछ र तपाईँ अझै पनि यो अहेबबाट जानुभयो भने कोटा चाहिँ हुन्छ। त्यही भएर तपाईँ अहेबको सर्टिफिकेट चाहिँ सबमिट गरेर फारम भर्नुभयो भने तपाईँको एटलिस्ट राम्रो कलेज एकपल्ट अब्जर्भ गर्नुहोला, पास्टको डिटेल पनि हेर्नुहोला, कुन कलेजमा अलिकति यो कोटाको चाहिँ सिट खाली हुन्छ। त्यस्तो कलेजमा तपाईँले अप्लाई गरिसके पछाडि तपाईँले यसमा एडमिसन हुने चान्स एकदम बढी हुन्छ। त्यही भएर मलाई लाग्छ तपाईँले अहेबबाट जानुभयो भने कोटाको थ्रुले तपाईँलाई अहेबको जुन कोटा हुन्छ त्यो कोटाको थ्रुले तपाईँको एडमिसन हुने चान्स बढी हुन्छ। त्यस पछाडि चाहिँ गभर्मेन्ट स्कुलबाट मात्रै एसईबाट दिएको कि 1 देखि 10 गभर्मेन्ट पढेको हुनुपर्ने? तपाईँलाई 1 देखि 10 पढेको हुनु पर्दैन, तपाईँ 10 मात्रै एसईई अथवा एसएलसी मात्रै तपाईँ सरकारीबाट दिनुभएको छ भने तपाईँ फुल स्कलरसिप अथवा क्लासिफाइड स्कलरसिपमा अप्लाई गर्न पाउनुहुनेछ। र यसमा तपाईँ 10 एसई दिनुभएको छ भने त्यसको सिफारिसको लागि पनि तपाईँले आफ्नो स्कुलबाट चाहिँ डकुमेन्ट लिनुपर्ने हुन्छ र त्यो डकुमेन्ट लिएर उक्त स्कुल कुन नगरपालिका गाउँपालिकामा छ त्यो पालिकामा गएर सिफारिस लिएर अनलाइन फारम भर्ने बेलामा उक्त डकुमेन्ट अप्लाई गरेपछि मात्रै तपाईँले क्लासिफाइड स्कलरसिपमा अप्लाई गर्न पाउनुहुनेछ। त्यही भएर डकुमेन्टको बारेमा अझै पनि भिडियो बनाइसकेका छौँ, त्यो भिडियो पनि कम्प्लिटली हेर्नुहोला। त्यस पछाडि चाहिँ कर्णाली प्रदेशको कहाँ छ भन्नाले उहाँको क्वेसन चाहिँ यो होला, कर्णाली प्रदेशमा कुन कुन कलेज कहाँ कहाँ छ त्यसको अलरेडी हामी तल पिडिएफमा चाहिँ कलेजको सबै लिस्ट राखिदिएका छौँ। त्यो लिस्ट तपाईँ एकपल्ट डाउनलोड गरेर हेर्नुहोला र तपाईँको नजिकमा भएको कलेज चुज गरेर त्यही कलेजमा तपाईँले फारम भर्न पाउनुहुनेछ। साथसाथै छ पिसिएल नर्सिङ पढ्नको लागि कोशी प्रदेशमा कुन कुन कलेज छ र कहाँ कहाँ कृपया भनिदिनु होला। अलरेडी हामी भनिसक्यौँ, तल पिडिएफ छ, तपाईँ पिडिएफमा कोशी प्रदेशमा भएको सबै कलेजको लिस्ट छ, त्यहाँ चेक गर्नुहोला। तपाईँको घर नजिक कुन कलेज पर्छ त त्यो कलेजमा तपाईँ फारम भर्न सक्नुहुनेछ। त्यस पछाडि छ एचएको स्कलरसिप ओपन भएको छ, भइसकेको छ, प्लस टू पछि पनि पढ्न मिल्छ। तपाईँ प्लस टू पढे पनि, ब्याचलर गरे पनि, मास्टर्स सकाए पनि तपाईँले फारम भर्न पाउनुहुनेछ। तर तपाईँ ब्याचलर मास्टर्स प्लस टूको डकुमेन्ट नअपलोड गर्नुहोला। तपाईँ एसई अथवा एसएलसी के दिनुभएको हो त्यसकै डकुमेन्ट अपलोड गर्नुहोला, किनभने तपाईँको सिलेक्सन ब्याचलरको बेसिसमा नभएर एसईई अथवा एसएलसीको बेसिसमा हुन्छ, त्यही भएर आफ्नो एसएलसी अथवा एसई के हो त्यसकै डकुमेन्ट अपलोड गर्नुहोला। अनलाइन फारम कसरी भर्ने त्यसको भिडियो पनि तल डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। फारम भर्न सबमिट भइसकेको छ। म फिजियोथेरापीको स्कलरसिपमा भर्न चाहन्छु तर झुकेर फार्मेसी। अब यसमा एडिट गर्ने प्रावधान चाहिँ छैन। अब तपाईँले के गर्न सक्नुहुनेछ भने सिटिभिटीमा तपाईँले कन्ट्याक्ट गर्नुहोला। हरेक प्रदेशमा सिटिभिटीको अफिस छ, तपाईँको मोबाइल नम्बरमै त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र तपाईँ यो फिजियोथेरापी जुन मिस्टेकले सिलेक्ट भयो त्यो कुन कलेजमा भएको हो, अब तपाईँ फारम भर्ने बेलामा कुनै न कुनै कलेज चुज गर्नुभएको होला। जस्तै यदि तपाईँ फुल स्कलरसिपमा अप्लाई गर्दै हुनुहुन्छ भने धेरै कलेजको लिस्ट हुन्छ भने त्यस्तो केसमा तपाईँलाई प्रदेशमै त्यो प्रदेशको सिटिभिटी अथवा काठमाडौँ मेन हेड अफिसमै कल गरेर तपाईँले क्यान्सल गराउन सक्नुहुनेछ। अथवा पेङमा हुनुहुन्छ भने तपाईँ कुन कलेजमा पेङमा अप्लाई गर्दै हुनुहुन्थ्यो त्यो कलेजमा पनि कल गरेर क्यान्सल गराउन सक्नुहुनेछ। अथवा उहाँले केही गरिदिनु भएन भने त्यस्तो केसमा सिटिभिटीमै कल गरेर पनि डाइरेक्टली तपाईँ क्यान्सल गराएर फेरि पनि फार्मेसी चुज गरेर अर्को फारम भर्नुपर्ने हुन्छ। र अर्को फारम भर्दा अब तपाईँलाई यसमा चाहिँ मेबी फेरि चाहिँ अर्को फारम भर्ने बेलामा पेमेन्ट गरेर भर्नुपर्ने हुनसक्छ। त्यो कुरो सिटिभिटीबाट क्लियर गरेर त्यसरी फारम भर्न सक्नुहुनेछ। तर तपाईँले फिजियोथेरापीको स्कलरसिप चाहिँ अप्लाई गर्न खोज्नु भएको हो र फार्मेसीमा तपाईँ भरिसक्नु भएको छ भने त फार्मेसीको क्यान्सल गराएर फिजियोथेरापीमा भर्न पाउनुहुनेछ, किनभने अहिले फारम चाहिँ भर्ने डेट पनि छ। त्यही भएर तपाईँ सिटिभिटी कल गर्नुहोला र क्लियर गरेर डिसिजन लिनुहोला। सर क्यारेक्टर सर्टिफिकेटमा फादरको मिडल नाम मिस्टेक छ, सिटिजनसिपमा कम्पेयर गर्दा फरक पर्छ। तपाईँको नाम मिस्टेक छ भने सच्याउनु होला, किनभने सिटिभिटीको भेरिफाई गर्ने बेलामा नाम मिस्टेक छ अथवा एडमिसनको प्रक्रियामा नाम डिफ्रेन्स हुन्छ भने एडमिसनको लागि तपाईँलाई समस्या हुनसक्छ। त्यही भएर तपाईँले अहिले टाइम छ, एक दिन लाग्छ तपाईँलाई यो करेक्ट गर्नको लागि। यो क्यारेक्टर सर्टिफिकेट लिएर आफ्नो स्कुल गएपछि नयाँ क्यारेक्टर सर्टिफिकेट बनाएर दिन सक्नुहुनेछ। त्यही भएर थोरै चार्ज लाग्ला तर तपाईँको काम राम्रो हुन्छ। त्यही भएर तपाईँ सर्टिफिकेट बनाएर करेक्ट नाम राखेर मात्रै फारम अप्लाई गर्नुहोला। जिपिए 3.85ले पढ्न पाउँछ कि पाउँदैन भनेको छ। त्यसपछि न्यू भर्ना खुल्छ र कसरी भर्ने अनलाइन फारम? अनलाइन फारम भर्ने चाहिँ कसरी भर्ने त्यसको भिडियो राखिरहेछ। फारम खुलिसकेको छ, 3.85ले पढ्न पाउनुहुनेछ। निजी विद्यालयमा पढेकोले फारम भर्न पाउँदैन। फुल स्कलरसिपमा पढ्नको लागि क्लासिफाइडबाट जानको लागि तपाईँले निजी विद्यालयबाट फारम भर्न पढ्नुभएको छ भने फारम भर्न मिल्दैन, तपाईँले पेइङमै फारम भर्नुपर्ने हुन्छ। नर्सिङको लागि कतिवटा कलेजहरू चुज गर्न मिल्छ? पेइङमा हो भने तपाईँ नेपालभरिको एउटा कलेज चुज गर्न पाउनुहुनेछ। फुल स्कलरसिपको लागि हो भने त्यस्तो केसमा तपाईँले एउटा प्रदेशमा भएको जति पनि नर्सिङ कलेजहरू छ त्यो प्रायोरिटी लिस्टमा राखेर फारम भर्न पाउनुहुनेछ। कोशी प्रदेशको लागि कलेज अलरेडी डिस्कसन गरिसकेका छौँ, तल लिस्ट छ हेर्नुहोला। सरकारी स्कुलबाट 3.50 जिपिए आएको छ। एचएमा नाम निस्किने सम्भावना, अब सम्भावना पनि तपाईँले अब के गर्न सक्नुहुनेछ भने सबैभन्दा पहिला कुन कुन कलेजमा पास्टको एकपल्ट रिजल्ट पनि हेर्नुहोला, कुन कुन कलेजमा के छ कन्डिसन त। अब हुन्छ कुनै कुनै कलेजमा धेरैजनाले अप्लाई गर्नुहुन्छ, त्यस्तो कलेजमा नभरेर कुन कलेजमा कमजनाले अप्लाई गर्नुहुन्छ अलिकति कम्पेरिजन गर्नुहोला। तपाईँ पास्ट रिजल्ट निकाल्नुहोला, कम्पेरिजन गर्नुहोला र यसरी कम्पेरिजन गरिसके पछाडि मात्रै फारम भर्नुहोला। अलिकति रिसर्च गर्नुपर्छ, त्यही भएर पास्ट रिजल्ट डाउनलोड गरेर एकपल्ट चाहिँ रिसर्च गरेर कुन कलेजमा कमजनाले फारम भर्ने गरेको छ पास्ट इयरमा, त्यसरी तपाईँ चाहिँ अलिकति ट्रायल इरर मेथडबाट चाहिँ आफ्नो कलेज चुज गर्नुहोला र यसरी फारम भर्नुहोला। अब यसमा केही भन्न सकिँदैन, यसले सम्भावनाको कुरो हुनसक्छ। तपाईँको कोटा छ अथवा तपाईँले राम्रो कलेज त्यही हिसाबले त्यही सिचुएसनको तरिकाले कलेज चुज गर्नुभयो भने पाउन सक्नुहुनेछ। त्यही भएर तपाईँ फारम भर्न नछुटाउनु होला र एकपल्ट कलेज चाहिँ आफै पनि डिटेल चाहिँ एनालाइसिस गरेर कलेज चुज गर्नुहोला। फर्म सब्मिट भइसकेको पछि कति दिनपछि एप्रुभ हुन्छ? 2 दिन भइसकेको छ, स्ट्याटस कन्फर्म छैन। टेन्सन लिनु पर्दैन, तपाईँले सबै डकुमेन्ट करेक्ट अपलोड गर्नुभएको छ भने तपाईँलाई टेन्सन लिनुपर्ने केही कुरो छैन। अथवा तपाईँको कुनै पनि डकुमेन्ट छुटिसकेको छ भने पनि तपाईँले त्यस्तो समस्या गर्नु पर्दैन। तर तपाईँ के गर्नुपर्छ भने बेला बेलामा लगइन गरेर आफ्नो स्ट्याटस हेर्दै गर्नुहोला। यदि तपाईँले डकुमेन्ट कुनै चाहिन्छ भने उहाँहरूले आफै पनि त्यहाँ कमेन्ट लेखिदिनुहुन्छ, त्यस पछाडि अपलोड गर्न सक्नुहुनेछ। अथवा तपाईँले यो फारम एप्रुभ हुन लास्टतिरै होला एप्रुभ, त्यही भएर तपाईँले टेन्सन लिनु पर्दैन, अहिले एप्रुभ हुन टाइम लाग्न सक्छ। कोटा अनुसारले फर्म भर्न पाइन्छ कि प्राइभेट स्कुल पढेकोले? यस्तो छ यसमा, तपाईँ प्राइभेट स्कुल पढ्नु भएको छ भने अब यसमा तपाईँले कोटाबाट चाहिँ पेइङ, खासमा फुल स्कलरसिपमा तपाईँले कोटाबाट जानुपर्ने हुन्छ।
अब तपाईँ कोटाबाट अप्लाई गर्नुहुन्छ भने फुल स्कलरसिपको लागि इलिजिबिलिटी हुनुपर्यो। सरकारीबाट हुनुहुन्छ भने 50% कोटा हुन्छ र 50% ओपेनमा हुन्छ। त्यसरी तपाईँ अप्लाई गर्नुहुन्थ्यो भने त्यहाँ बेनिफिट हुन्थ्यो। तर पेइङमा तपाईँले मेरिटकै बेसिसमा हुन्छ, त्यही भएर 100% त्यसमा मेरिटै हुन्छ। त्यही भएर तपाईँले यसमा खासै प्राइभेट पढिनु भएको छ पेइङमा भर्नुहुन्छ भने, तर तपाईँ कोटाको चाहिँ डकुमेन्ट बनाउनु भएको छ भने अपलोड गर्नुहोला र यसरी तपाईँ आफ्नो फारम भर्नुहोला। पेइङको केसमा जुनसुकै कलेज पढे पनि फी 4,04,000 नै हो कि सरकारी प्राइभेट महँगो भन्ने हुन्छ, यसमा फरक पर्छ। तपाईँको कलेज सस्तो महँगो हुनसक्छ, कुनै कुनै कलेजमा फी कम हुनसक्छ, कुनै कुनै कलेजमा 2 लाख मात्रै फी हुनसक्छ, कुनै कलेजमा 4.5 लाख हुनसक्छ। त्यही भएर तपाईँ एकपल्ट आफ्नो नजिकमा भएको कलेजहरू बुझ्नुहोला र त्यही हिसाबले तपाईँ चुज गर्नुहोला। इक्जाम्पलको लागि अब सुदूरपश्चिमतिर एउटा कलेज छ जहाँ 2 लाख जति मात्रै, 2 लाख पनि लाग्दैन फी, एकदम मिनिमम फीमा पढाइ हुन्छ। तर तपाईँले टाढा पर्न सक्छ, त्यहाँ चाहिँ यतातिरबाट अब काठमाडौँबाट अथवा तराईबाट जानुभयो भने चाहिँ धेरै सक्छ। त्यही भएर तपाईँले आफ्नो नजिकमा भएको कलेज चुज गर्नुहोला र फीको रेन्ज चाहिँ त्यहीँ 4 लाख जति हो। त्यही भएर तपाईँ बुझेर नजिकको राम्रो कलेज चुज गर्नुहोला र राम्ररी पढ्नुभयो भने त्यो खासै समस्या पनि हुँदैन। अलि पैसाको पेमेन्ट गर्न समस्या चाहिँ हुन्छ, तर राम्ररी पढ्नुभयो, रेगुलर कटाउनु भयो भने तपाईँलाई त्यो वर्थ रहन्छ। त्यही भएर तपाईँ पैसा कति लाग्छ र नजिकको कुन कलेज छ हेर्नुहोला, नजिकमा राम्रो छ भने, सस्तो छ भने त्यो सिलेक्ट गर्नुहोला र यसरी फारम चाहिँ भर्नुहोला। र यसरी हामी कमेन्ट डिस्कसन गरिसकेका छौँ। तपाईँहरूलाई अझै पनि मनमा केही कमेन्ट लागेको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ र यसरी नै हामी अझै पनि कमेन्ट डिस्कसन सेसन चाहिँ हामी अपलोड गर्नेछौँ। त्यही भएर भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।